पनि त्यहाँ धाँधली गरेन भने बालेन शाहको जित कन्फर्म हो। पुरानोलाई बाई बाई गरेर नयाँलाई चाहिँ पुस्ता पुस्तान्तरण गर्नेको जमाना अब आयो। अहिलेको उमेरले त्यो मागेको छ, अहिलेको माग समयले मागिरहेछ। डाक्टर बन्ने देशको जन्मदार पनि हो, वृद्धदर पनि हो, देशको खम्बा होइन नि त। उहाँसँग दुश्मनी नेकपा एमाले गर्नु भनेको नेकपा एमालेको के अरे दशा 21 गतेदेखि गन्ती सुरु गर्नुहोस् न, सुरु गर्नुहोस् तपाईँहरूले।
त्यो भोलिको दिनमा थाहा हुने कुरा अब धेरै छैन।
त्यो म
एक दर्शक महानुभावहरू, यतिखेर भने हामी तेह्रथुम जिल्लाको छतर गाउँपालिका शुक्रबारे बजार अवस्थितमा रहेका छौँ र आज हाम्रो अतिथि हुनुहुन्छ समाजसेवी प्रदीप सुब्बा बादल। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
झापा जिल्ला क्षेत्र नम्बर 5 पनि तपाईँ पुगेर आउनुभयो केही समय अगाडि, के छ माहौल त्यहाँको?
हो, झापा जिल्लामा 5 दिनको बसेको अन्तरालमा झापा जिल्लामा माहौल चाहिँ अहिले बालेन शाहकै छ।
बालेन शाहको छ भनेर तपाईँले ठ्याक्कै कसरी यो शब्द प्रयोग गर्नुभयो तपाईँले?
म भुइँ मान्छे जस्तै, भुइँ मान्छे सरल तरिकाले चाहिँ म गाउँ गाउँ टोल टोलमा त्यहाँ भित्रभित्र पनि प्रत्येक व्यक्तिको घर घरमा गएर पनि बुझेको छु। त्यो मसँग भिडियो लागेको छ।
अहिले तपाईँ फेरि बालेन शाहको पार्टीतिर कुद्न थाल्नुभयो,
त्यो त यो त देशले माग गरेको कुरा हो।
के बुझ्नु भएर तपाईँ बालेन शाहको बारेमा के बुझ्नु भएको छ?
सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा भनेको हामीले 22 गतेको 23 24को छ, त्यो 22 23 24को कुरा बुझ्नुपर्छ। हामी जस्तो मान्छेले, हामी जस्तो युवाले, हामी जस्तो 20 देखि 40 वर्षको युवाले चाहिँ हिजो अस्तिको आन्दोलन जुन जेनजी आन्दोलन भयो त्यो कुरालाई चाहिँ क्याच गरेर, त्यो कुरालाई कपी पेस्ट गरेर चाहिँ दिमागमा पेस्ट गरेर बुझिसकेपछि मात्रै बालेन शाह को, रवि लामिछाने को भन्ने कुराहरू बुझ्न सकिन्छ।
जस्तो बालेन शाहले चाहिँ जुन जेनजी आन्दोलन भयो त्यहाँनिर चाहिँ युवकहरू चाहिँ धेरै युवतीहरूको पनि त्यहाँनिर गोली लाग्यो उहाँहरूमाथि र कतिपयले ज्यान पनि गुमाउनु पर्यो।
हजुर हजुर हजुर।
त्यो समयमा चाहिँ उनले दमकल लिएर जानुपर्ने समयमा त्यत्रो राज्यको सम्पत्ति चाहिँ ध्वस्त भयो, त्यो समयमा उनी किन गएनन् त्यहाँनिर भन्ने पनि धेरैको प्रश्न छ।
सबैभन्दा पहिला त बालेन शाह भनेको एउटा नगरपालिकाको, महानगरपालिकाको काठमाडौँको प्रमुख मात्रै हुन्। उहाँको दायित्व, उहाँको जिम्मेवारी कति हुन्छ, कति क्राइटेरिया हुन्छ भनेर बुझ्नु पर्यो। 22 गतेको आन्दोलन भनेको जब नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले चलाएको दिन 22 गते पर्छ। त्यो 22 गते जब सामाजिक सञ्जालमा चाहिँ एउटा सञ्चार मन्त्रीले वक्तव्य जारी गर्नुभयो, के अरे सामाजिक सञ्जाल सबै बन्द गर्ने, युट्युब टिकटकदेखि लिएर के अरे भयभरको सामाजिक सञ्जाल बन्द गर्ने भएपछि सुरु भएको आन्दोलन हो यो।
तर त्यो बन्द गर्नुको पनि कारणहरू छ नि त, उहाँहरूले कारण खुलाउनु भएको छ त।
यो कारणलाई प्रश्न गर्न चाहन्छु। जब यो पुराना पार्टीहरूले चाहिँ भ्रष्टाचार गरे, त्यो पैसाहरू जब चाहिँ विदेशमा, नेपालमा छैन, न ओकोल्नु न निल्नु, मतलब क्याम्बोडियाको कुरा मान्छेले गर्छन्, म त्यो पत्याउँदिनँ। मैले कहाँ पत्याउँछु? स्विजरल्यान्डमा यो नेताहरूसँग, नेताको पैसा स्विजरल्यान्डमा छ, न ओकोल्नु न निल्नु भइसकेपछि त्यो पैसा त्यो प्रुफ तपाईँले देखाउँछु।
तपाईँ छ भनेर कसरी प्रुफ छ?
जब म निकाल्छु कुरा, जब जनताले त्यो कुराहरू चाहिँ बुझ्दै गयो, भ्रष्टाचार हुँदै गयो, देश मन्दिरले छायो, देशमा चाहिँ के अरे केही छैन, सबै विदेशी हुन थाल्यो। त्यसमाथि त्यो माथि नेकपा एमालेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यो सबै पर्दाफास हुन्छ भनेर चाहिँ यो हामी नेकपा एमाले विरुद्धमा चाहिँ यिनीहरूले सबै कुराहरू खुल्छ भनेर सामाजिक सञ्जाल बन्द गर्न सुरु गरेपछि आन्दोलन सुरु भएको। त्यसपछि 22 गते आन्दोलन सुरु गरे, जब त्यो जनताले थाहा पाए, जेनजीहरूले थाहा पाए, अब अहिलेको जमाना सामाजिक सञ्जाल छ, के हामी ढुङ्गे युगमा जाने हो त? ढुङ्गे युगमा जाने हो त? सामाजिक सञ्जाल बन्द गर्दा ढुङ्गे युगमा जान्छ कोही? अब नेपालको यो गदाबी सिस्टमको शासनले, नेकपा एमालेको शासनले गर्दाखेरि ढुङ्गे युगमा जानदेखि बचाउनको निमित्त त्यति मात्रै नभएर व्यवसाय हुन्छ। अहिलेको सबै सुन्नु, नेटवर्कको सबै जमाना छ, सबै डेलिभरीको जमानाहरू छ, सबै सामाजिक सञ्जालको जमानाले मान्छेले पैसा कमाइरहेछन्।
अनि फेरि
त्यो कारणले गर्दाखेरि त्यो मान्छेहरू पनि विदेश जाने रोकेका छन्। पैसा कमाउने बाटो बनेको थियो, आम्दानी गर्ने पर व्यक्ति बिना ट्याक्स तिरेर के अरे पैसा कमाउने बाटो बनेको थियो, त्यही बन्द गरिदिएपछि आन्दोलन सुरु नभएर के हुन्छ त? अनि त्यो ढुङ्गे युगमा जेनजी युवाले ढुङ्गे युगमा जान लागि बचाएका छन्। त्यसपछि 22 गते त्यो भइसकेपछि 22 गते आन्दोलन सुरु गरिसकेपछि 23 गतेको दिन चाहिँ तपाईँको आन्दोलन सुरु भयो। त्यस के कुरामा सुरु भयो भन्दाखेरि त्यो सामाजिक सञ्जालको विरुद्धमा पनि, बन्द गर्ने विरुद्धमा पनि र एउटा भ्रष्टाचारको विरुद्धमा सुरु हुँदाखेरि त्यो आन्दोलनलाई चाहिँ फेरि क्षतविक्षत गर्नको लागि चाहिँ गोली चलाइयो, आदेश दियो।
जस्तो तपाईँले यो नेकपा एमालेलाई चाहिँ कहिलेदेखि गलत देख्न थाल्नुभयो? पहिला त उत्तिकै तपाईँ गीत गाउँदै हिँड्नुहुन्थ्यो, ताली बजाउँदै हिँड्नुहुन्थ्यो, थप्पडी मार्दै।
जब म कहाँ गलत गर्नु मैले महसुस गरेँ, जब देशमा मन्दी छायो, जब देशमा भ्रष्ट भ्रष्टाचार गर्न सुरु गरे, जब लुटपाट सुरु भयो, जब पैसाहरू सबै देशमा नभएको अवस्था आयो, जब कालो धन्दा सुरु भयो, जब भ्रष्टाचार सुरु भयो, जब आफन्तवाद सुरु भयो, जब चाहिँ सामन्तवाद सुरु भयो, जब भ्रष्टाचार सुरु भयो, जब चाहिँ पार्टी एउटा काङ्ग्रेस र एमाले पार्टी भनेको कहाँ तपाईँको वामपन्थी सोच भएको, कहाँ चाहिँ प्रजातान्त्रिक सोच भएको पार्टी, एउटा गाई र एउटा राँगासँग सम्बन्ध गर्दाखेरि कस्तो बच्चा जन्मिन्छ? अनैतिक सम्बन्ध भन्छ। बिना कुनै सिद्धान्त नमिलेको पार्टीहरू मिलेर आफ्नो भ्रष्टाचार छोपछाप गर्नको लागि सबै गिरिबन्दी टी स्टेटदेखि लिएर ओम्नी काण्डदेखि लिएर जति यति जति छ नि त्यो सबै काण्ड, अनि तपाईँको त्यति मात्रै भुटानी सन्धि काण्ड छोप्नको लागि सम्बन्ध एउटा सिद्धान्त नभएको पार्टी मिल्दाखेरि जब हामीले थाहा पाए मिल्यो भनेर एउटा भन्दैछु, गाईलाई एउटा राँगासँग सम्बन्ध गर्दाखेरि जन्मेको बच्चा भनेको अनैतिक सम्बन्ध हो कि होइन? त्यस्तै एउटा सिद्धान्त नमिलेको पार्टी, सिद्धान्त नमिल्ने पार्टी मिलिसकेपछि बुझ्न पऱ्यो कि यहाँ भ्रष्टाचार भयो, देश मन्दिरले छायो, पैसा सबै लिप्त भयो, सबै लगे भन्ने थाहा पाएपछि नेकपा एमाले के गरेको त?
त्यो त तपाईँले भन्नुहुन्छ, तपाईँले जान्नुभयो होला नि त।
त्यो त गलत काम गर्यो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि अझ केपी शर्मा ओली भनेको प्रतिनिधि सभा दुई दुईचोटि विघटन गर्ने नेता हुन्। उसको अहम, उहाँको इगो, दम, घमण्ड, भ्रष्टाचार, अनि त्यो माथि जेन्जीलाई, तपाईँको जेन्जीलाई आतङ्ककारी घोषित गर्नु मिल्छ? त्यो आतङ्ककारी भन्नु मिल्छ? अनि अहिले किन उहाँले स्वीकार्नुहुन्न? अहिले 77 जना विद्यार्थी मर्दाखेरि उहाँले किन स्वीकार्नुहुन्न? उहाँले कमसेकम प्रधानमन्त्री भइसकेपछि, देशको अभिभावक भइसकेपछि उसले कमसेकम हामी छानबिन गर्छु भन्नु सक्ने उसले क्षमता राख्नु नराख्नु? त्यो कारणले गर्दाखेरि त्यही ठाउँमा म तपाईँ पत्रकारज्यूलाई भन्न चाहन्छु, तपाईँको बच्चा त्यो 77 जनाभित्र परेको भए तपाईँले के गर्नुहुन्थ्यो? बच्चा जो जो 77 जना बच्चाको परिवार अहिले कुन हालतमा छन्? त्यही कारणले गर्दाखेरि चाहिँ मैले नेकपा एमालेको विरोध गर्न थालेको। अनि हो नेकपा एमालेको झापा 5मा चाहिँ केपी शर्मा ओली हार्नुपर्छ भनेर मेरो सुरुदेखि नै मेरो यो हो।
म तपाईँले झापाको प्रसङ्ग जोड्नुभयो, म झापातिर लिन जान चाहेँ तपाईँलाई। जस्तो झापामा केपीले हार्नुको मुख्य कारण के हो त्यो पनि खोल्नुहोस्।
केपीले हार्नुको मुख्य कारण भनेको अझै म तपाईँलाई प्रश्न हुन्छु, त्यो ठाउँमा 5 दिन बस्दाखेरि मैले कुनै पनि त्यो ठाउँमा रोजगार देखिनँ। त्यो ठाउँमा बाहिरी देखिने बाटोहरू सबै पिच छन् भने भित्रको बाटो कुनै पनि पिच छैन, विकास भएको छैन।
भनेपछि केपी ओलीज्यूले के विकास झापा तममा केही पनि गर्नुभएको छैन।
उहाँले गरेको भए त्यो झापाको सबैभन्दा उहाँले गरेको, सुन्नु न, उहाँले गरेको भए सबभन्दा धेरै झापालीहरू चाहिँ विदेशीका छन्।
बुथ त्यत्रो बुथ फले जस्तो भ्यू टावर फैलाउनु भएको छ।
डेनमार्कमा मैले देखेको छु, मैले तपाईँको जर्मनमा देखेको छु, तपाईँ खाडीमा मैले देखेको छुइनँ, बरु कतारमा एकचोटि देखेको छु, कतार एकचोटि गएको छु, त्यो बाटो परेर गएको छु। तर सबैभन्दा विदेशीहरू चाहिँ सबैभन्दा झापाली जनताहरू छन्। अनि झापाको जनताहरू बढी विदेशीको छ, झापामा कुनै विकास भएको छैन भनेर म सो प्रमाण छु, I'm proof here, म प्रमाण छु, प्रुफ यहीँ छु त। म 5 दिन होइन, म कतिचोटि गएर इन्भेस्टिगेसन गरिसकेँ, सर्च गरिसकेँ गाउँमा, बिबिचमा तपाईँको पिच बाटोहरू कुनै पनि छैन। त्यहाँ देख्नुमा त भ्यू टावर विरोध गर्नु सक्यो न नेकपा एमाले नै झन्डा गरेर हामीले भ्यू टावर बनाएको भनेर झन्डा देखाउन सक्यो, न माओवादीले गएर उसको हस्य हतौडा गरेर यो विरोध गर्नु सक्यो। हिजो हामीले घन्टी बजाएर गएर भ्यू टावरमा जाँदाखेरि सबै मान्छेहरू चाहिँ एकदम अचम्ममा अचम्मित क्या, चकित भइदियो क्या, कसैले त्यस्तो झन्डा देखाउन सकेको थिएन त्यो ठाउँमा। त्यो ठाउँ कस्तो रहेछ भने, भ्यू टावर कस्तो रहेछ भने तपाईँलाई थाहा छ, सबै कृषिजन्य भएको जग्गा छ, ठाउँ ठाउँमा घर छैन। तपाईँको असार साउनमा पानी पर्दाखेरि जलमग्न हुने ठाउँ हो। त्यो ठाउँमा भ्यू टावर बनाउने कि त्यो ठाउँमा चाहिँ कृषि योग्य जमिनलाई चाहिँ कृषिलाई चाहिँ फोकस गर्ने भन्ने कुरा हो। त्यही कारणले मैले केपी शर्मा ओली मन नपराएको।
जस्तो तपाईँले झापा जिल्ला क्षेत्र नम्बर 5बाट चाहिँ बालेन्द्र शाहको जित पक्का भनिरहनु भएको छ नि त।
हजुर,
अब भनिरहेको फेसुकुमवासीले चाहिँ के पनि भनिरहेछन् भने हामी त भोट दिँदैनौँ, हामीलाई बालेन्द्र शाहले हटाउँछ खेदाउँछ उसले जिताउने भन्ने पनि छ नि। यो पनि
त्यो त नेकपा एमालेको ग्रान्ड डिसिजन हो। म आफै पनि काठमाडौँमा बस्दाखेरि मलाई अनुभव छ, यो तपाईँको कस्तो हुन्छ भने काठमाडौँको कुरालाई फोकस गरेर झापामा लगेर त्यो भोट परिवर्तन गर्ने एउटा सोच बनाउने एउटा ग्रान्ड डिसिजन हो। काठमाडौँमा के भएको छ भने म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। खोला नालामा भएको मान्छेहरूलाई व्यवस्थित गरेर चाहिँ डोजर किन त्यहाँ लगाएको छैनन् क्या? डोजर कसरी लगाएको छ भने तपाईँको खोला नालामा बसेको जनताहरू त झन् भरे बाढी पहिरो आउँदाखेरि त तपाईँको बगाएर लाने भयो नि त। सुरक्षित ठाउँमा राख्नको लागि चाहिँ उहाँले चाहिँ त्यो ठाउँबाट चाहिँ खाली गरेको। तर यहाँ के भन्थ्यो झापामा भन्दाखेरि सुकुम्बासीलाई चाहिँ हटाउँछ भने सुकुम्बासीलाई हटाउँछन्, नहटाउने होइन, तर कसरी हटाउँछ भने पहिला व्यवस्थित गरेर, पहिला सुकुम्बासीलाई जग्गा दिलाएर कुन ठाउँमा राखेर अनि त्यहाँको सुकुम्बासीहरू हटाउँछन् र काठमाडौँमा फेरि सुकुम्बासी छैनन्। प्रत्येकको दुई दुई तला घर छ, तीन तीन तला घर छ, सुकुम्बासी भएर जग्गा ओगटेर बसेको छन्। त्यो सरकारको नियम अनुसारले, कानुन अनुसारले बालेन शाहले चल्दाखेरि सुकुम्बासी हटायो भन्ने मिल्छ र? त्यो ठाउँमा तीन तीन तला घर छ सर, त्यतिकै बोलिएको छैन क्या। तीन तीन तला घर भएको मान्छे आएर सुकुम्बासी बनेर बसेको छन्, जग्गा ओगटेर बसेको छन्, हडपेर बसेको छ। त्यही कारणले गर्दा बालेन शाहले उहाँले त्यहाँबाट चाहिँ हटाएको, साइट लगाएको। त्यो कुरा तपाईँले स्पष्ट गर्नुहोस् जनतालाई पनि।
जस्तो अब यही बिचमा अहिले चुनावी माहौल सामाजिक सञ्जालमा तीव्र गतिले तातिरहेको छ।
हजुर,
एकजना भाइले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने बरु हाम्रो गगन थापाको ड्राइभर भएर हिँड्नु ठिक छ भन्नुभएको छ उहाँले। यो तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु म तपाईँलाई। उहाँले बोलेको कुरा तपाईँलाई कस्तो लाग्छ त्यो पनि आफ्नो विचार तपाईँले राख्न सक्नुहुन्छ। यो भिडियो हेर्नुहोस्,
बालेनले चाहिँ गगन थापाको गाडी कुदाउँदाखेरि राम्रो देख्छु म उसको भविष्य।
यो हेर्नुहोस्।
ए हजुरको नाम?
मेरो नाम चाहिँ ब्रान्डेड मोक्तान।
ब्रान्डेड नाम सोधेको मैले।
हजुर, नाम कपडाहरू अलिक ब्रान्डेड ब्रान्डेड लाइन्छ, त्यही भएर चाहिँ अलिकति।
ए नामै ब्रान्डेड? खालको चिन्छु तपाईँ चाहिँ।
म चाहिँ अब कुन खालको
अभियानमा हिँडिरहेको छन्, तपाईँ किन त्यता जानु भएन?
बालेन भनेको चाहिँ एउटा हावाहुरी हो। उसलाई चाहिँ एउटा नेता भन्दा पनि उसलाई चाहिँ एउटा कलाकारको हिसाबले, एउटा गाडी कुदाउने हिसाबले, उसलाई इन्जिनियरिङ हिसाबले चिनिन्छ। एउटा आएको एउटा हावाहुरी मात्र हो।
भनेपछि।
र जाँदै गर्दाखेरि बालेनले चाहिँ गगन थापाको गाडी कुदाउँदाखेरि राम्रो।
मैले यसको प्रश्न कुरा बुझेँ। उहाँ भनेको यो भाइ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसबाट परिचालित भाइ हो होइन, नेपाली काङ्ग्रेसको आस्था राखेको मान्छे भाइ हो। र यो भाइले भनेको कुरा गलत पनि छैन, किनभने उहाँले हावाहुरी हो भन्ने कुरा आउँछ। हावाहुरी भनेको तपाईँको मान्नुहोस् सबै कुरा फोहोर मैलाहरू बढाएर लगेर एक ठाउँमा थुपारेर नयाँ नयाँ सहर सबै नयाँ पलाउने मुला पलाउने हुन्छ नि, हरेक कुराहरू चाहिँ राम्रो कामहरू पहिला बढाएर लाने, पछि राम्रो सफा गर्ने कुरा हो, बालेन शाहले गर्ने कुरा, त्यसलाई म समर्थन गर्न चाहन्छु।
जस्तो भाइले के भन्नुभएको छ भने
त्यो भाइले भनेको ठिक हो। यो फोहोर कसिङ्गर फाल्ने नै हो, बढार्ने हो, हावाहुरी हो, बतासै हो, सफा हुन्छ नि, सफा हुन्छ नि त।
जस्तो उहाँको अलिक मजाले बुझ्नु भएन जस्तो छ। जुन ड्राइभरको प्रसङ्गमा के भन्न चाहनुहुन्छ त?
ड्राइभरको प्रसङ्ग उहाँले के भन्नुभएको छ? म ड्राइभर भन्नु तयार छु भने
दुर्गा प्रसाई के अरे गगन थापाको चाहिँ ड्राइभर बनाइदिएको भए झन् राम्रो हुन्थ्यो, त्यो बालेन शाहलाई त्यसो भन्नुभएको छ।
कसलाई चाहिँ यस्तो हो नि त। उहाँले कहाँ टार्गेट गर्यो भने इन्जिनियरिङ फाँटको लाइनको मान्छे हो, तर उहाँलाई थाहा छैन कि इन्जिनियरिङ चाहिँ कुन इन्जिनियरिङ भन्ने थाहा भएन त। यो भाइले सोधौँ न त, यो भाइलाई सोध्नु सक्नु पऱ्यो नि तपाईँले, इन्जिनियरिङ कुन लाइनको होइन, इन्जिनियरिङ कुन लाइनको हो। बालेन शाह भनेको तपाईँको इन्जिनियर भने चाहिँ घर नक्साहरू बनाउने लाइनको हो, यो गाडी साडी बनाउने इन्जिनियर लाइनको होइन नि त।
अनि ड्राइभरको उनले त ड्राइभरको बनाम दियो नि त, ड्राइभरको बनाम दियो नि त उसले त।
जग्गाहरू हेर्ने हजुर हो, उहाँले नबुझेको
गगन थापाको ड्राइभर भएको बरु सुहाउँथ्यो भन्ने कुरा।
उहाँले त यो भाइले अनभिज्ञ कामहरू उहाँलाई त ज्ञान नभएको कुरा हो। बालेन शाह इन्जिनियर कुन इन्जिनियर क्या, कुन सम्बन्धी क्या, त्यो सम्बन्धी पहिला बुझ्नुपर्छ। जस्तो बालेन शाहलाई मान्छेले लुसिफर भनेको छ भन्छ कि भन्दैनन्, तर लुसिफरको शब्द पनि उहाँले बयान गर्नु सक्दैनन्। यो सबै परिचालित हो क्या। नेकपा एमाले लुसिफर नाम राख्यो नि, त्यो लुसिफर राख्ने मान्छेलाई पनि तपाईँ लुसिफरको फुलमा भन्दा पनि जान्दैन, अर्थ जान्दैन। त्यो भएर यो वाहियात सबै मान्छेलाई चाहिँ भोटमा मान्छेलाई तर्साउने, त्रसित गराउने अनि अल्मलिने काम मात्रै हो यो जति कुराहरू।
ठिक छ, अब त्यसो भने बालेन शाहको जित पक्का छ झापाबाट।
बालेन शाहको जित जब नेकपा एमाले तपाईँको अबको 4-5 दिनभित्रमा कुनै पनि आर्थिक चलखेल हुँदैन गरेनन् भने, कुनै पनि त्यहाँ धाँधली गरेनन् भने बालेन शाहको जित कन्फर्म हो। पुरानोलाई बाई बाई गरेर नयाँलाई चाहिँ पुस्ता पुस्तान्तरण गर्नेको जमाना अब आयो। अहिलेको उमेरले त्यो मागेको छ, अहिलेको माग समयले मागिरहेछन्।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। के केही छ तपाईँको?
भन्नु सर,
म चाहिँ यही चाहिँ भन्थेँ, यो चाहिँ मेरो कुरा रह्यो, मेरो प्रश्न तपाईँले गरिदिनु भएन भन्ने केही छ?
म तपाईँलाई मेरो अन्तिममा यो मात्रै भन्न चाहन्छु, हिजो राणा शासनकाल हामीले पत्रिका कागजमा पढ्यौँ, त्यसलाई हामीले माइन्डमा क्याचअप गऱ्यौँ। त्यसपछि पञ्चायती आयो होइन, त्यसपछि बहुदल आयो। राणा शासनकालमा राणाको बहुमत थियो, पञ्चायतकालमा हलोको बहुमत थियो, राप्रपाको बहुमत थियो भने अहिले नेपाली काङ्ग्रेसको त्यो एमालेको बहुमत थियो। तर राणा शासन जसरी हट्यो, समयले मागले हटाउँदै गयो, पञ्चायतकाल पनि समयले हटाउँदै गयो भने अब एमाले र काङ्ग्रेसहरू पनि समयले हटाउँदै जान्छ र नयाँ आयाम, नयाँ बेग, नयाँ भाइब्स, नयाँ वेभ्स, नयाँ सिस्टम, नयाँ डिजाइनेसनले चाहिँ अब फेरि नेपाली काङ्ग्रेस र एमाले पनि हट्दै जान्छ भन्ने बुझ्नु पर्यो। उदाहरणको लागि राणा शासनकाल, पञ्चायतकाल, बौद्ध जति हुन्छ नि पहिलाको मसाल जनमोर्चा सम्झिँदै जानु। त्यसो भने हलो किनभने चार पाँचवटा सिटमा बसिरहेको छ नि त। समयको माग हो। तपाईँले के बोल्नुभएको छ? हिजो अस्तिसम्म तपाईँले कालो मोबाइल नोकिया बोक्नुहुन्थ्यो, अहिले तपाईँ किन यो स्मार्टफोन बोक्नुहुन्छ? समयले माग गर्दै जान्छ। अनि जेनजी पुस्ताहरू पनि अहिलेको समयको 21औँ शताब्दीको पुस्ता हुन्। अबको पुरानो पुस्तालाई सिकाउने हो। पुरानो पुस्ता चाहिँ कुनै कुरा लिने हो, तर अन्जायज कुरा नाजायज कुराहरू चाहिँ अबको नयाँ पुस्ताले सिकाउनुपर्छ। र देश बन्नको लागि जेनजी पुस्ताहरू, युवा पुस्ताहरू अनिवार्य छ। र अहिलेको चुनाव भनेको नेकपा एमालेको केपी शर्मा ओली भर्सेस नेपालको 60% युवा पुस्ता जेनजी हो अहिलेको चुनाव। यो बुझ्नु पर्यो हामीले। अब एउटा देश बनाउँछु भन्ने, देशलाई हामी विकास गर्छौँ, देशमा समृद्धि आउनुपर्छ भन्ने युवा पुस्तासँग दुश्मनी गर्नु भनेको नेकपा एमालेको हालत योपल्ट चुनाव फागुन 21 गते पछि हेर्नुहोस् न त, 60% त युवाले युवा भर्सेस नेकपा एमाले परिरहेछ त अहिले।
त्यो त समयले बताइहाल्छ,
भरे काङ्ग्रेस चुप लागि बसिरहेछन्, नेकपा एमाले परेन त। त्यो कारणले नेकपा एमाले भर्सेस 60% युवा नेपालको, 40% किन नगर्नेको भन्दा छ नि त, अरू पार्टीमा आबद्ध छ नि त। डाक्टर बन्ने देशको जन्मदार पनि हो, वृद्धदर पनि हो, देशको खम्बा हो होइन नि त। उहाँसँग दुश्मनी नेकपा एमाले गर्नु भनेको नेकपा एमालेको के अरे दशा 21 गतेदेखि गन्ती सुरु गर्नुहोस् न, सुरु गर्नुहोस् तपाईँहरूले।
त्यो भोलिको दिनमा थाहा हुने कुरा। अब धेरै छैन, एक हप्ता।
त्यो मलाई बोलाउनुहोस् न त। नेकपा एमाले पहिलो पार्टी बन्यो भने मैले भनिसकेँ, यो नेकपा एमाले पहिलो पार्टी बन्यो भने मैले के गर्नुपर्छ? मलाई पत्रकारहरू सबै भेला पारेर मलाई नाङ्गे झार पार्दा हुन्छ पहिलो पार्टी बन्यो भने। अब आउने भनेको नेकपा एमाले भनेको तेस्रो या चौथो पार्टी।
भोलिको दिनमा फेरि छतर आउनु पर्दाखेरि चाहिँ तपाईँले एउटा मास्क अनि त्यहाँदेखि चस्मा क्याप्टिभ लगाएर आउनुपर्छ फेरि तपाईँ।
नेकपा एमाले पहिलो पार्टी बन्यो भने तपाईँको मास्क चस्मा त के, म त हाफ प्यान्टमा अन्डरवेयरमा हिँड्छु आउँछु, के भन्नुहुन्छ तपाईँहरू? हामी भनेको युवा पुस्ता हौँ होइन, हामीलाई यतिसम्म कपी पेस्ट गरेर बसेको छौँ कि हिजो 77जना युवा युवतीहरू दाजुभाइ दिदीबहिनी मर्दाको भोलि मेरो पनि परिवार, मेरो पनि छोरा त्यो हुन्छ भनेर मलाई त्यतिसम्म मन दुखिरहेको छ, त्यतिसम्म मलाई हट भइरहेछ। भनेपछि केपी शर्मा ओलीले माफ माग्ने कि नमाग्ने? म त केपी शर्मा ओली झापा 5मा जितेछ भने म 1 नम्बर प्रदेश, यो 1 नम्बर प्रदेश पट मूर्ख रहेछ भनेर, जनताहरू मूर्ख रहेछ भनेर के अरे म छोड्न चाहन्छु र म बागमती 3मा म बसेर चाहन्छु। अनि एउटा जानकारी होस्, यो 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 मेरो कपी चाहिँ पेस गरेर यो राखिदिनु होला। यो चाहिँ तपाईँले नकाटी भिडियोमा सबैले अन्तिममा या सुरुमा राखिदिनु होला। 21 गते नेकपा एमालेलाई झापाको जनताले के बुझ्नु पर्यो भने 21 गते केपी शर्मा, तपाईँहरू झापाको जनताले चाहिँ मोबाइल 3 दिन अफ गरेर बस्नु होला। यदि किन भनेर सोध्नुहोस् तपाईँले मलाई, किनभने केपी शर्मा ओलीलाई जिताउनु भएछ भने तपाईँले सम्झिनुहोस्, विदेशका नेपालीदेखि लिएर पूर्वदेखि दार्चुला सुदूरपश्चिम अञ्चलसम्मको जनताले, झापाली जनताले यति गाली गर्छ कि तपाईँहरूलाई डिप्रेसन फ्रस्ट्रेसनमा पठाइन्छ।
किन?
त्यो एकदम ढुक्क कि 3 दिन बन्द गरेर बस्नुहोस् कि तपाईँले जिताउनु पर्यो बालेन शाहलाई, केपी शर्मालाई जिताएर देखाउनुहोस्। पूर्वदेखि पश्चिमसम्मको जनताले यति तपाईँलाई गाली गर्छन्, यति गाली गर्छन्, यति नराम्रो शब्द अपशब्द बोल्छन् कि जहाँ कि तपाईँले त्यो मोबाइल अफ गराउने बाध्य हुनुहुन्छ, अफ गर्ने। त्यो कारणले गर्दाखेरि सोच्नुहोस् झापाली जनतालाई म यो भन्न चाहन्छु, 21 गतेपछि केपी शर्मा ओलीलाई जसरी हुन्छ हराउने काम गर्नुहोस्, बालेनलाई जिताउने प्रयास गर्नुहोस्। यति जिताउनु भयो भने, केपी ओलीलाई जिताउनु भयो भने तपाईँहरूको मोबाइल 3 दिन अफ गरेर बस्नुहोस् भन्न चाहन्छु।
हस्, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.